नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। तपाईलाई आज म बताउन जाँदैछु कि एलएमआईए भेरिफाई गर्ने तरिका के हो त। तपाईले प्राप्त गरेको एलएमआईए सच हो या झुटो हो भन्ने तपाईले कहाँबाट प्राप्त गर्ने, र आज म तपाईलाई बताउने छु कि विस्तृत रूपमा एलएमआईए चेक कसरी गरिन्छ भन्ने विषयमा। अब आउने क्यानाडाको नयाँ अफरहरूमा यी क्षेत्रहरूमा आउँदै हुनुहुन्छ भने तपाईहरू जस्तै कि फुड प्याकिङ, जस्तै कि नयाँ नयाँ अफरहरू आइरहेका छन्। गएको 2 दिन पहिला मैले फुड प्याकिङको बारेमा बताएको थिएँ। सबैभन्दा लो पढाइमा पनि, लो आइएल्समा पनि तपाईहरू आउन सक्नुहुन्छ भनेर बताइसकेको थिएँ। र आज म तपाईलाई बताउन चाहन्छु कि एलएमआईए कसरी भेरिफाई गर्ने। तपाईले यो गर्नु एकदमै जानकारी हुन्छ, किनकि क्यानाडाको नाम लिएर अरू देशमा बसेर हामी नेपालीहरूलाई धेरै फसाइँदैछ। तपाईले प्राप्त गरेको एलएमआईए पहिले तपाईले चेक गर्नुपर्छ, त्यो कसरी गर्ने यो भिडियोमा प्रोसेस बाई प्रोसेस बताउनेछु। त्यसैले भिडियोलाई अन्त तक हेरेर सबै कुराहरू बुझ्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको टाइम। पहिले तपाईहरूले यो बुझ्नुपर्ने हुन्छ कि एलएमआईए भनेको के हो। योभन्दा पहिले तपाईले यो पढ्नुहोस्। एलएमआईए भनेको क्यानाडियन गभर्नमेन्ट ESDC ले दिएको अप्रुभ हो, जसले भन्छ कि यो कामका लागि क्यानाडामा वर्कर पाएनौँ, हामीले अन्तर्राष्ट्रिय वर्करहरू मगाउनु पाइयोस् भनेर दिएको आवेदनको अप्रुभ भएको प्रतिलिपि हो यो चाहिँ एलएमआईए। यो थ्रु तपाईहरू आउन सक्नुहुन्छ। अब यो एलएमआईए प्राप्त नगरिसकेपछि या एलएमआईए को नाम लिएर फेक काम गर्नेहरू धेरै हुन्छन्। के थाहा तपाई पनि पढ्नु भएको छ हुन सक्छ र तपाई पनि पढ्दै हुनुहुन्छ। त्यसकारण तपाईले प्राप्त गरेको त्यो एलएमआईए लाई भेरिफाई गर्नु जरुरी हुन्छ। बिना वर्क पर्मिट अप्लाई हुँदैन। तपाईलाई यो पनि थाहा होस् कि एलएमआईए छैन भने तपाईको वर्क पर्मिट अप्लाई हुँदैन। फेक एलएमआईए 100% तपाईको भिसा रिफ्युजल हुन्छ। तपाईको भिसा लागेन, एलएमआईए प्राप्त भयो भने यो सम्झनुहोस् कि तपाईलाई तपाईको एजेन्टले ठगिरहेको थियो। एलएमआईए भेरिफाई गर्ने 5वटा तरिकाहरू छन्। ती तरिकाहरू तपाईलाई म बताउँछु। नम्बर 1, एलएमआईए कपीमा के के छ हेर्ने। एलएमआईए को कपी जुन प्राप्त गर्नुभएको छ त्यहाँ तपाईले हेर्नुहोस् र सबैभन्दा पहिले एलएमआईए अप्रुभ लेटर माग्नुहोस् तपाईले गरिरहेको एजेन्टबाट। एलएमआईए लेटरमा यी कुराहरू अनिवार्य रूपमा हुनुपर्छ, जस्तै कि तपाईको एलएमआईए नम्बर हुन्छ त्यहाँ A12345 6, for example दिइरहेको छु। यस्तो खालको चाहिँ तपाईको कोड हुन्छ सबैभन्दा माथि। अनि तपाईको इम्प्लोयर कम्पनीको नाम हुन्छ त्यो एलएमआईएमा, इम्प्लोयरको नाम हुन्छ, कम्पनीको नाम हुन्छ, कम्पनीको एड्रेस हुन्छ क्यानाडाको, जुन तपाई काम गर्न आउनुहुन्छ, जुन तपाई इन्टरभ्यू पहिले गर्नुभएको थियो त्यो ठाउँको हुन्छ। जब टाइटल हुन्छ तपाईको, जस्तै फुड प्याकरमा आउनुभएको छ, जनरल लेबरमा आउनुभएको छ या फेरि अरू कुनै क्षेत्रमा आउनुभएको छ एलएमआईए प्राप्तबाट भने त्यहाँ त्यो मेन्सन गरिएको हुन्छ। तपाईको एनओसी कोड पनि त्यहाँ सम्मिलित गरिएको हुन्छ, 1632, 1631 यस्ता खालका एनओसी कोडहरू पनि प्राप्त गरिएको हुन्छ। त्यो तपाईले बुझ्नुपर्ने हुन्छ। अब भने तपाईको अर्को के त्यहाँ मेन्सन गरिएको हुन्छ भने अप्रुभ डेट अनि एक्सपायरी डेट भन्ने पनि त्यही नै प्राप्त गरिएको हुन्छ र ESDC service क्यानाडाको लोगो पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ तपाईको एलएमआईए को कपीमा। एक्ज्याक्ट एलएमआईए कस्तो हुन्छ हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट्स गर्नुहोस्। फोटो मात्र होइन, पिडिएफ कपी पनि माग्नुपर्ने हुन्छ। फोटो मात्रै पठाएर यही हो तेरो भन्छ भने पनि बिलिभ नगर्नुहोस्, तपाईले पिडिएफ मगाएर ल्याउनु पर्ने हुन्छ। यो तपाईले जब प्रोसेस गरिसकेपछि प्रोसेसपछि आएको तपाईको एलएमआईए प्राप्त भएको, तपाईको नामबाट जुन एलएमआईए प्राप्त भयो त्यो एलएमआईए पनि तपाईले माग्न सक्नुहुन्छ। स्पेलिङ मिस्टेक धेरै छ भने यो सम्झनुहोस् कि सस्पेसियस छ, यो डेन्जर छ, त्यो खतरनाक छ भन्ने सम्झनुहोस्। स्पेलिङ मिस्टेक भने हुँदैन। अब अर्को 2 नम्बरको बाटो छ फेरि तपाईको इम्प्लोयरको क्यानाडा कम्पनी भेरिफाई गर्ने, सुपर इम्पोर्टेन्ट यो भनेको तपाईले भेरिफाई गर्नु नै पर्ने हुन्छ। अब यो तपाईले कसरी गर्न सक्नुहुन्छ त भने जेन्युन एलएमआईए जेन्युन भए पनि फेक इम्प्लोयर हुन सक्छ। तपाईको एलएमआईए जेन्युन हुन सक्छ, फेरि के हुन्छ भने तपाईँको यहाँको मालिक फेक बनाइएको हुनसक्छ, यस्तो पनि हुन्छ काण्डहरू। तपाईँले योबाट चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यसकारण कम्पनीको अफिसियल वेबसाइट गएर चेक गर्नुहोस्, तिनीहरूको रिभ्यू हेर्नुहोस्, कम्पनीको वेबसाइटबाट नै रिभ्यू हेर्नुहोस् या गुगलमा म्याप एड्रेस गरेर सर्च गर्नुहोस्, गुगलमा तिनीहरूको रिभ्यू हेर्नुहोस् कस्तो खालको छ, कम्पनीको फोन नम्बर जुन मागेर त्यहाँ तपाईँले कसैसँग कन्ट्याक्ट गरेर कसैको थ्रु पनि हैन चासो राख्न सक्नुहुन्छ। अनि तपाईँको कम्पनी फुड फ्याक्ट्री हो कि वेयर हाउस हो भन्ने तपाईँलाई थाहा हुनु जरुरी हुन्छ। यो कुरा त खालके इन्टरभ्यूमै बताइन्छ, तर फेक स्क्याम तर हुने खालको जस्तो छ भने चाहिँ त्यहाँ अलग अलग बाटोहरू बताइएको हुनसक्छ। त्यसकारण तपाईँ आफै नै यो कुरामा चाहिँ गेन हुन सक्ने हुनुपर्ने हुन्छ। वेबसाइट छैन त्यो एकदम फेक हो। जिमेल या याहु मात्र तपाईँले प्रयोग गरेको छ भने त्यो पनि फेक हो। तपाईँको डकुमेन्ट जसले पठाउँछ त्यो canada.ca को लिङ्क भएको वेबसाइटबाट मात्रै तपाईँको एकाउन्टमा पठाइने गरिन्छ। जस्तै gmail.yahoo. भनेर पठायो भने त्यो पनि स्क्याम हुन सक्छ। मैले प्राय सबैलाई भन्दिनँ, तर हुन सक्छ, यस्तो पनि भइरहेको छ। अब एड्रेस गुगलमा म्याप छैन, एड्रेसमा पनि गुगलमा पनि म्याप छैन, एड्रेसमा छैन, रिभ्यू हेर्न सक्ने ठाउँ छैन भने सम्झनुहोस् त्यो फेक हो, रेड फ्ल्याग डाइरेक्ट तपाईँले प्राप्त गर्नुहुनेछ। अब अर्को कुरा छ 3 नम्बरमा भने तपाईँको जब ब्याङ्कमा इम्प्लोयर चेक गर्ने। गएको भिडियोमा पनि मैले यो जब ब्याङ्कको बारेमा थोरै बताएको थिएँ, अब यसमा चाहिँ थोरै अलि लामो हिसाबले बताउँछु। क्यानाडाको अफिसियल जब ब्याङ्कमा जानुहोस्, त्यहाँ गइसकेपछि तपाईँले सर्च गर्नुहोस् कि कम्पनीको नाम जब ब्याङ्क क्यानाडामा वेबसाइटमा गएर हेर्नुहोस् कि त्यहाँ सर्च गरेर त्यहाँ तपाईँले कम्पनीको नाम पहिला सर्च गर्नुहोस्। त्यसपछि तपाईँको job title food packing and labour search गरेर हेर्नुहोस्। यदि इम्प्लोयरले एलएमआइए अप्लाई गरेको हो भने जब एड पहिले नै जब ब्याङ्क क्यानाडामा पोस्टेड हुन्छ। यदि तपाईँलाई शङ्का नै लागेको छ भने सबैभन्दा उचित बाटो भनेको यो 3 नम्बरको रहेको छ। जब ब्याङ्क क्यानाडाको पोर्टलमा जाने, तपाईँको कम्पनीलाई त्यहाँ सर्च गर्ने अनि तपाईँको डिस्क्रिप्सन के हो त्यहाँ सर्च गर्ने। त्यहाँ सर्च गरिसकेपछि त्यो लिस्ट त्यहाँ आउँछ, त्यसपछि तपाईँले त्यहाँ एक्ज्याक्ट हेर्न सक्नुहुन्छ। तपाईँलाई यहाँ ल्याउनुभन्दा पहिले 3 महिना यो वेबसाइटमा गएर तपाईँको के हुन्छ भने यहाँको जब पोस्टेड गरिएको हुनुपर्छ। जब ब्याङ्कमा केही रेकर्ड नै छैन भने डाउनलोड कि यो तपाईँको डाउटफुल छ, अब तपाईँ बच्नुपर्ने छ। नम्बर 4 मा कुरा गरौँ फेरि एजेन्टले पैसा माग्ने, तर बुझ्नुहोस् कि यो कुरा तपाईँसँग भयो भने साँचो कुरा क्यानाडियन ल अनुसार इम्प्लोयरले जब चार्ज लिन पाउँदैन। एलएमआइए ग्यारेन्टी नै भन्ने शब्द हुँदै हुँदैन। यस्तो हो भने यो डाइरेक्ट तपाईँलाई स्क्याम गरिएको हो। स्क्यामका सङ्केतहरू भनेको कस्तो हुन्छ भने जस्तै कि छोटो भिसा पक्का गरे क्या, यस्ता खालका स्क्यामहरू गरिदिएका हुन्छन् अनि मान्छेले फेरि पत्ताइरहेका पनि हुन्छन्, फेरि डुबिरहेका पनि हुन्छन्। फेरि कमेन्ट्समा कहिलेकाहीँ देख्छु फेसबुकमा मलाई मेसेज गर्नुहुन्छ यस्तो खालको आएको छ भन्नुहुन्छ, त्यस्तो पनि हुन्छ। म आफै छक्क परिरहेको हुन्छु। अहिले पैसा नदिए सर्ट जान्छ भन्छन्, फेरि अहिले पैसा दिनु भएन भने सलट जान सक्छ, त्यसकारण तपाईँले अलि छिटै पैसा दिनुहोस् है, म्यानेज गर्नुहोस् है पनि भन्ने रहेछन्। अनि एलएमआइए सेक्रेट डकुमेन्ट्स हो, यो कसैलाई देखाउनु हुन्न भन्छन्। के को सेक्रेट डकुमेन्ट्स त डकुमेन्ट्स हो नि, तपाईँले त हेर्नु पाउनुपर्छ नि। कुनै पनि डकुमेन्ट्सहरू सेक्रेट भन्ने छैन, गभर्मेन्टको काम थोडी हो, आफ्नो पर्सनल काम गरिरहेको छ, आफ्नो डकुमेन्ट्स हेर्न पाउँदैन। यदि यस्तो कसैले भन्दैछ भने सम्झनुहोस् तपाईँलाई डुबाउँदैछ। अब 5 नम्बरमा कुरा गरौँ फेरि आइआरसिसी एकाउन्ट्समा अप्लाई गर्दा टेस्ट हुन्छ के त भने सबैभन्दा ठुलो भेरिफाई यही नै हो। तपाईँ जुन प्रोसेसबाट पनि आउनुहोस् तर आइआरसिसी एकाउन्टमा अप्लाई गर्दा टेस्ट हुने भनेको तपाईँको जब तपाईँ वर्क पर्मिट अप्लाई गर्नुहुन्छ आइआरसिसी सिस्टमले तपाईँको एलएमआइए नम्बर अटोमेटिकली भेरिफाई गर्छ र फेक एलएमआइए भए सिस्टमले एक्सेप्ट नै गर्दैन, त्यसपछि तपाईँ रिजेक्ट हुनुहुन्छ। अनि तपाईँले गरेको दलाल एजेन्टले कुनै अरू बहाना गराएर तपाईँलाई शान्त गराउने कोसिस गर्छ। मेन तपाईँको रिजन भनेको के हुन्छ भने सबै डकुमेन्ट्सहरू फेक भइरहेका थिए, त्यसकारण तपाईँ रिजेक्ट हुनुभएको, रिजेक्ट पनि हुन सक्नुहुन्छ। त्यसकारण तपाईँलाई अवेरनेस होस् कि थाहा होस् कि यो बाटो आउनु भनेको गलत हो। तपाईँले पाएका डकुमेन्ट्सहरू मैले भोगिरहेको छु, त्यसकारण म तपाईँहरूलाई बताइरहेको छु। त्यसपछि भिसा रिफ्युजल त हुन सक्छन् अनि फ्युचर ब्यान पनि लाग्न सक्छ। यी सबै कुरा भइसकेपछि अभियसली तपाईँको भिसा रेफ्युजल बन्द हुन सक्छ र तपाईँ अलवेज समयको लागि ब्यान हुन सक्नुहुन्छ। त्यसपछि यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले गर्नुभएको होइन, तपाईँले गरिरहेको एजेन्टले गरेको कामबाट पनि यो सबै काम हुन सक्छ। तपाईँलाई फेसबुक भनौँ या सोसल मिडियाबाट देखाइएका एडहरूबाट तपाईँ इम्प्रेस भएर अप्लाई गर्नुभयो भने तपाईँलाई त्यहाँ पनि ठग्न सक्छ। त्यसकारण सावधान रहनुहोस्। अब जस्तै कि तपाईँको फेक एलएमआइएका कमन चिन्हहरू के हुने गर्छन्, सेलरी अनरियलिस्टिकली हाई देखाइन्छ तपाईँलाई, जस्तै कि आवरली 35 प्लस भनिन्छ, तर प्याकेजिङमा आउँदा चाहिँ तपाईँलाई यो थाहा होस् कि यति धेरै हाई लेभलको पनि दिइँदैन। तर त्यहाँ के देखाइन्छ भने तपाईँलाई विश्वास गराउनको लागि $35 पर आवर भनिन्छ। अनि तपाईँलाई के भनिन्छ भने जस्तै कि मानिलिनुहोस् तपाईँले 8 घन्टाको सिफ्ट हुन्छ र तपाईँले 12 घन्टा गर्न पाउनुहुन्छ। तपाईँले के क्यालकुलेट गर्नुहुन्छ भने फर इक्जाम्पल, मेरो इक्जाम्पलको अनुसार अब त्यहाँ के क्यालकुलेट गरिन्छ भने पर आवरको यति हुन्छ, 35 को हिसाबले मैले एन्ड अफ the month लगभग 6000 जति कमाउने रहेछ। 6000मा पनि 2000 खर्च भए पनि 4000 त बच्दो रहेछ, 4 लाख त कमाइ हुँदो रहेछ भन्ने हुन्छ। तर यसो चाहिँ कदापि हुँदैन। अनि 8 घन्टा 10 घन्टा होइन, जति पनि काम गरे पनि पैसा पाइन्छ तपाईँले भन्छ, यस्तो भन्छ भने कसैले, त्यो पनि सम्झनुस् फेक हो। No interview, direct job offer, कसैले इन्टरभ्यू गरेको छैन, डाइरेक्ट तपाईँले जब अफरै पाउनुभयो भने पनि त्यो फेकै हो। अनि नेपाल इन्डियन वाट्सएपका यस्ता एजेन्टहरू धेरै छन्। हुन त मैले यो विषयमा पनि एकजना साथी फसेको त्यो भिडियोको बारेमा पनि मैले भिडियो पेस गरेको थिएँ। यस्तो खालको स्क्याम पनि हुन्छ है भनेर तपाईँलाई अवेरनेस गराउनको लागि त्यो पनि भिडियो गएर हेर्न सक्नुहुन्छ। र सेफ एडभाइस भने के हुन्छ भने एकदमै महत्त्वपूर्ण, तपाईँले आफै अप्लाई गर्न सिक्नुभयो भने एकदमै बेस्ट, सबैभन्दा सजिलो तरिका भनेको, सबैभन्दा बेस्ट भनेको न कसैलाई दिनुपर्ने पैसा, न कसैलाई केही गर्नुपर्ने, जति क्यानाडा गभर्मेन्टले तोकेको फी मात्रै बुझाइ हुने, डाइरेक्ट तपाईँले युज गरेको पोर्टलबाट नै गभर्मेन्ट क्यानाडालाई नै त्यो पैसा जाने। अब त्यो आफै अप्लाई गर्ने, आइआरसिसी बुझेर जानेर गर्नुभयो भने त सबैभन्दा बेस्ट होइन। तपाईँ जान्नुहुन्न, तपाईँ बुझ्नुहुन्न भने पनि, तपाईँले धेरै पैसा अरूलाई दिँदै हुनुहुन्छ भने पनि यी कुराहरूमा पनि सावधान रहनु जरुरी हुन्छ। एलएमआइए प्लस जब अफर दुवैको भेरिफाई गर्नु एकदमै जरुरी हुन्छ। जस्तै कि अफिसियल साइट मात्र फलो गर्नुहोला, हालाकि मैले हर भिडियोमा तपाईँहरूलाई बताइरहेको हुन्छु। डाउट लागे अप्लाई नगर्नुहोस्। यदि तपाईँलाई ती अफिसियल वेबसाइटहरूमा पनि डाउट लागेको छ भने कृपया अप्लाई नगर्नुहोस्, ट्राई नगर्नुहोस्। के थाहा ती पनि तपाईँलाई ठग्नै आएका हुन् कि। त्यसकारण आइआरसिसीको वेबसाइट पोर्टल जुन कि मैले डिस्क्रिप्सनमा दिएको छु, त्यही डिस्क्रिप्सनलाई मात्रै युज गरेर तपाईँहरू आउन सक्नुहुन्छ। गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ आइआरसिसीको पोर्टल, ircc.canada.ca को पोर्टल, त्यसमा पनि गएर तपाईँहरू युज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले प्राप्त गरेको एलएमआइए चेक गर्ने र तपाईँले प्राप्त गर्दै गरेको एलएमआइए चेक गर्ने कसरी भन्ने यो विषय तपाईँलाई क्लियर भएको होला र आशा गर्छु यो भिडियो हेरिसकेपछि तपाईँले अब यो क्षेत्रमा चाहिँ क्लियर हुनुभएको होला भन्ने आशा गरेको छु। अब तपाईँलाई कुन विषयको बारेमा बुझ्नु छ कृपया कमेन्ट्स गर्नुहोस् र तपाईँले नबुझेका कुराहरू भने कमेन्ट्स गरिरहनुहोस्। त्यही कमेन्ट्सको आधारमा म यस्तै खालको भिडियो र तपाईँलाई सम्झाउने कोसिस भने जरुर गरिरहेको हुन्छु। एज ए क्यानाडाको अफिसियल वेबसाइटहरूबाट लिएका न्युजको पोर्टलहरू बनाएर तपाईँलाई यसरी नै बताइरहेको हुन्छु। जुन कार्यबाट म यहाँ आएँ, जुन तरिकाले म यहाँ डुबी डुबी आएँ, तपाईँहरूलाई यसरी डुबी डुबी आउन नपरोस् भन्ने मेरो धारणा मात्रै हो, अरू त्यहाँभन्दा बेसी केही पनि छैन। आजलाई भने यो इन्फर्मेसन तपाईँलाई यहीँ छोडी भोलि फेरि अर्को इन्फर्मेटिभ इन्फर्मेसनको साथ उपस्थित हुने बाचा गर्दै आजलाई भने यो इन्फर्मेसन यहीँ छोड्दै बिदा हुनुपर्ने हुन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।